फैलाउन आँटी नै हालेको थिएँ मैले है। तर उसको सेन्टेन्स सकेको थिएन रहेछ त्यतिमा। उसले भनी तिमीलाई हक छ मेरो भाइ भन्ने, उसले भनी तिमीलाई हक छ मेरो भाइ बन्ने, तिमीलाई हक छ मेरो दाइ बन्ने, तर सपना नदेख मेरो बाउको ज्वाइँ बन्ने भनेर भन्यो क्या। त त्यति नै बेला पछाडिबाट उसको बाउन्सर दाई आइदिएको। अब बाउन्सर दाई चाहिँ आधी जुनी जिममै बिताएको दाई क्या, त्यस्तो खालको यत्रो यत्रो तिघ्रा भएको दाई आइदिएको। त्यो दाई आएर टुप्पीमा यस्तो रुवाई रुवाई घुमायो नि मलाई। अहिले कतै मैले ज्वाइँ सुनिहालेँ भने पनि जिउ अलिअलि दुखेको दुखेको जस्तो हुन्छ क्या। र त्यति बेला चाहिँ मलाई लास्टै रिस चाहिँ उठेकै हो क्या, त्यति बेला चाहिँ मलाई लास्टै रिस चाहिँ उठेकै हो। तर उसको तिघ्रा हेर्छु यत्रो यत्रो छ है, आफ्नो सम्पत्तिमा हेरेँ अलिकति निस्केको भुँडी मात्रै छ है। अहिले यहाँ देखिएको छैन होला ज्याकेटले गर्दा, तर भित्र छ क्या हो त होइन। अनि राइटर मान्छे चाहिँ के हुन्छ, रियालिटीबाट एस्केप गर्नु आउँछ क्या राइटर मान्छेलाई। राइटर मान्छेलाई के हुन्छ, रियालिटीबाट एस्केप गर्नु आउँछ। नर्मल मान्छेले ऐनामा हेर्छ, आफ्नो ठुलो निस्केको भुँडी देख्छ, छि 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 म त कस्तो भएछु भने जस्तो हुन्छ होइन। तर राइटर मान्छेले चाहिँ के भन्छ, शरीरमा उतार चढाव त भइरहन्छ नि, शरीरमा उतार चढाव त भइरहन्छ नि होइन। माया गर्नुलाई त एउटा साँचो मन चाहियो नि, त्यो साँचो मन त मसित छ नै क्यारे है। माया त दुई आत्माको मिलन पो हो त भनेर त्यसरी एस्केप गर्ने। यो अलग कुरा हो है, त्यही मायालाई अँगालो हार्नु खोज्दा सबभन्दा पहिला त्यो भुँडीले नै डिस्टर्ब गरिराखेको हुन्छ है। तर पनि त्यो एस्केप गर्ने त्यो एउटा उयो चाहिँ छ क्या हो त। र त्यही हो, मैले पनि इन्जिनियरिङ गरेँ 4 साल है। त 4 साल इन्जिनियरिङ गरेर चाहिँ ए मलाई त यो पो आउँदो रहेछ भनेर त्यो आफ्नो अर्को प्यासन पक्रिनु क्या हुन्छ नि, त्यसमा फेरि बेग्लै नसा छ इन्डियामा। त्यही भएर 70% इन्जिनियरहरू त्यस्तै छन् होइन। 4 साल दिल्लगी गरेपछि थाहा हुन्छ है। र पनि मैले भनिहालेँ एस्केप गर्ने उयो छ। त म के भन्छु है, के भयो त मैले पुल बनाइनँ भने, के भयो त मैले फलामको पुल हालिनँ, के भयो त मैले कङ्क्रिटको पुल हालिनँ है। म कविता लेख्छु, मैले भावनाको पुल गाँसेको छ, मैले एउटा समाजलाई अर्को समाजसित गाँसेको छ। त त्यसरी एस्केप गर्ने उयो आउँछ। तर भित्र कता न कताबाट मनले त भनिराखेको हुन्छ नि, नाबिस तैँले बनाइस् भावनाको पुल। त्यो भावनाको पुल बनाउनु छोडेर है एउटा खोलामा कलभटै हालेको भए पनि सायद 1.5 लाख डकार्दै गरेको हुन्थेस् होला भन्ने त्यो कतै न कतैबाट अलिअलि त आउँछ नि। त त्यस्तो हुन्छ क्या हो त है। अनि यस्तो होइन कि राइटरको उयो जिन्दगीमा कहिले पनि रोमान्स आउँदैन, राइटरको जिन्दगीमा पनि रोमान्स आउँछ, अलिकति बेग्लै खालको आउँछ क्या हो त। तर कस्तो त्यो पनि म भन्दैछु है। त एक दिन म यसरी नै फेसबुक चलाइरहँदाखेरि है मेरोमा मेसेज आएको थियो हाई भनेर है। त म अब उत्तेजित त्यति सुन्दै होइन, नभए चाहिँ नर्मली मान्छेको के आदत हुन्छ होइन, त्यस्तो डेस्परेट पनि भइ नहालौँ, एकछिन पछाडि रिप्लाई गर्छु, उसलाई लागोस् न म पनि बिजी थिएँ भने जस्तो लाग्छ नि है। तर मैले चाहिँ त्यो रोक्न सकिनँ क्या हो त, मैले चाहिँ त्यो रोक्न सकिनँ, मैले चाहिँ रिप्लाई गरिहालेँ हेलो भनेर। अन्त उताबाट रिप्लाई आउँछ, ओ सुन न मलाई त थुप्रो दिनदेखि तिमीलाई एउटा कुरा भन्नु थियो भनेर भन्छ क्या। म एक्साइटेड त्यति सुनेर ओभर कन्फिडेन्समा चाहिँ 5-10 जना साथीहरूलाई कल गर्छु, ओइ दारी जुङ्गाहरू काटेर अलिक सफा भएर बस है, जन्ती जाने बेला आएको जस्तो छ। ओभर कन्फिडेन्स क्या त, ओभर कन्फिडेन्समै 5-10 जनालाई त्यसरी कल गरिहालेँ। त मैले कल गरेको देखेर चाहिँ बहिनी पनि छक्कै पर्थेँ, होइन मेरो दाजु किन बौलायो आज भनेर। त भित्र आएर सोध्छे क्या, ओइ दाजु किन बौलाएको तँ चाहिँ भनेर। त चुप लाग नकरा, कन्फिडेन्स चाहिँ धेर छ नि त है त्यो मेसेजले गर्दाखेरि। लेहेङ्गा किन्नुपर्छ होला जा आमालाई पैसा मागिहाल, लेहेङ्गा किन्नुपर्छ होला जा आमालाई गएर पैसा मागिहाल भनेर भने क्या हो त मैले है। गोजीमा अलिअलि पैसा पनि थियो है, ओभर कन्फिडेन्टमा जोसमा निकालेर ला 5000 तेरो मेनिक्योर पेडिक्योर के के गर्नु छ त्यो पनि गराइहाल। त मैले यस्तो कुरा गरेको सुनेर आमा पनि छक्क पर्नुहुन्छ क्या। त आमा पनि आउनुहुन्छ, होइन के भयो मेरो छोरा सन्चै त छ नि, ओइ तँलाई ज्वरो आएको छैन भनेर भन्नुहुन्छ क्या। त म कन्फिडेन्सै धेर छ, आमालाई पनि गर्छु, तपाईँहरूको आफन्त को को छ लिस्ट बनाइहाल्नु भन्छु क्या त आमालाई। छोराको बिहेमा मेरो माइती छोडिए भनेर चाहिँ पछि कम्प्लेन नगर्नु नि, मलाई किचकिच नगर्नु नि है। त उताबाट भन्छ सुन्नु न थुप्रो दिन टाइम भइसक्यो, तपाईँसित एउटा कुरा गर्नु छ, मलाई भन्नै आँट आइरहेको छैन, कसरी भन्नु भनेर भन्छ नि है। त म एक्साइटेड मान्छे, म गेस गरौँ म गेस गरौँ भन्छु क्या म, हुन्छ गर्नुहोस् न त भनेर भन्छु है। त तिमीले भन्न लागेको उयसमा त्यो सेन्टेन्स जुन चाहिँ छ त्यो सेन्टेन्समा आई छ भनेर म सोध्छु। त उताबाट भन्छ आमामाम कसरी थाहा भयो तपाईँलाई?
म कन्फिडेन्समा है, तिम्रो मनको कुरा बुझ्छु नि म भनेर भन्छु। त्यहाँबाट म फेरि भन्छु है, त्यसो भने त तिमीले भन्न लागेको सेन्टेन्समा लभ पनि होला भनेर म भन्छु है। आम्मामामाम, तपाईँ त जादुगर नै हुनुहुँदो रहेछ, कसरी थाहा हुँदैछ हौ तपाईँलाई भनेर भन्छु क्या। म अझै खुसी, अझै एक्साइटेड क्या है। मैले सपना देखिसकेँ। अब म मनमा नै सोच्दैछु, आहा सुट त सिलाउनु दिइहाल्नुपर्छ क्या, टेलरले ढिलो गर्छ है, टेलरले पो ढिलो गर्ने हो कि भनेर उयो भइसक्यो। ल त्यसो भने त यु पनि छँदै होला भने, आम्मामामामा हो हो माने, मैले तपाईँलाई माने भनेर उताबाट भन्छ क्या है। त तिमीले भन्न लागेको सेन्टेन्समा चाहिँ यो तिनवटा वर्ड छ है भने, यो तिनवटा मात्रै त होइन अरू पनि छ भने, म अझै एक्साइटेड। आम्मामामा मोदीले त कवितै लेखे कि क्या हो मेरो लागि त है, आज त म खुसीले नै मर्छु कि क्या हो जस्तो लाग्छ क्या मलाई त्यति बेला चाहिँ। लु मैले त भन्न सकिनँ, के छ भनिदेऊ न त भनेर भन्छु है। उसले भन्छ, hey I really love your writing, I really love your writing, I need to write one assignment, can you please help me out पो अरे क्या। आई पनि रहेछ, आई पनि रहेछ, लभ पनि रहेछ र यु पनि रहेछ क्या, तर सेन्टेन्स अलिकति लामो। त यो सुन्ने बित्तिकै चाहिँ मेरो जिन्दगीमा मेरो ब्याकग्राउन्डमा एउटा गीत बज्न थाल्छ। त्यो गीत चाहिँ के होला भन्नुहोस् त, तपाईँहरू सबैले गाइदिनुहोस् ल, म भन्छु। अबदेखि पछाडि जब पनि मेरो जिन्दगीमा त्यस्तो सिचुएसन आयो होला जस्तो लाग्छ, तपाईँहरूले ब्याकग्राउन्डमा त्यो गीत गाइदिनु ल। त्यो गीत चाहिँ के हो भन्दाखेरि हो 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 है, तपाईँहरू सबैले गाइदिनु ल मेरो लागि ब्याकग्राउन्डमा त्यो गीत चाहिँ ल। त त्यस्तो खालको गीत भयो है। त यो सबै चिज त हुँदै गयो है। त्यहाँबाट अब म कलेज जान थालेँ होइन। अब अलिक पछाडिको कुरा आउँदैछु। र कलेजमा चाहिँ यस्तो थिएन क्या, कलेजमा पनि थियो। मेरो जिन्दगीको बगैँचामा एकपल्ट गुलाब चाहिँ पक्कै फुलेको हो, म फुलेको होइन भन्दिनँ क्या है। त कलेजमा पहिलो पहिलो दिन, कलेजको टाइममा पहिलो पहिलो दिन है, त्यो पहिलो पहिलो दिनमा ऊ पनि छे, म पनि छु है। म पहिलो पहिलो देख्दैछु उसलाई होइन। टिचरले क्वेसन सोध्छ उसलाई, ऊ उठ्छे, उसलाई जवाब थाहा छैन। मेरोमा मौका छ सुनौलो, म टपर भएको के काम है। म सुटुक्कै उसलाई एन्सर भनिदिन्छु, बुझ्नुहुँदैछ? म सुटुक्क उसलाई एन्सर भनिदिन्छु, उसले त्यो एन्सर टिचरलाई भन्छ, एन्सर निस्किन्छ गलत। त्यो गीत गाइदिनु नि अघिको मेरो लागि। खतम, सक्यो, अब सुरुमै लाग्यो फुल स्टप, अब केही हुन सक्दैन मेरो भनेर मैले सोचिसकेको थिएँ। तर त्यति उराठ लाग्दो पनि रहेन रहेछ मेरो जिन्दगी। हामी चाहिँ के हो भन्दाखेरि हाम्रोमा त्यो कन्फिडेन्स छैन नि, हामीलाई गिटार बजाउनु आउँदैन नि, हामी बिलोङ नै गर्छौँ अन्डर कन्फिडेन्ट फ्यामिलीमा है। हाम्रोमा त्यो कन्फिडेन्स छैन नि। गएर यस्तो भन्नु सकौँ, hey would you like to have coffee, कहाँ छ त त्यत्रो कन्फिडेन्स हाम्रोमा? हामी परैबाट लुकी लुकी हेर्ने खालकोहरू हो, इज्जत साथ है। तर हामी परैबाट लुकी लुकी हेर्ने खालको हो, इज्जत साथ घर जान्छौँ, फ्रेन्ड रिक्वेस्ट पठाउँछौँ। हाम्रो सुरु चाहिँ त्यहाँबाट हुन्छ। त मैले फ्रेन्ड रिक्वेस्ट चाहिँ पहिल्यै पठाइराखेको थिएँ क्या। जब चाहिँ मलाई लाग्यो फुल स्टप भएछ भनेर, त्यति बेला चाहिँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो। त्यति बेला चाहिँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भइराखेको थिएछ है। त्यो पछाडि चाहिँ न्यु इयर आउनु 2 महिना थियो र मैले पर्खिनु पर्यो ह्याप्पी न्यु इयर भन्नुको लागि 2 महिना। त्यहाँबाट मात्रै कुरा सुरु हुन्छ नि त। हामीले मौका खोज्ने भनेकै त्यस्तै हो नि त। कि त ह्याप्पी न्यु इयर भन्ने मौका पाउनु पर्यो, कि त ह्याप्पी होली भन्ने मौका पाउनु पर्यो है। एउटा क्रोनोलोजी छ नि प्रपर, कहाँ त्यतिकै हुन्छ त? त्यो क्रोनोलोजी फलो गर्नु पर्यो नि हामीले, होइन? त टक्क त्यो हुन्छ है। त म ह्याप्पी न्यु इयर भन्छु, गफ सुरु। अनि केटा साथीहरू चाहिँ लास्टै खतम हुन्छ है। अलिअलि बात हुन थालेको, कन्फिडेन्समा एउटा साथीलाई भनिपठाएको, ओइ कसैलाई नभन् ल भनेर, भोलि क्लासै हल्ला गर्दैछ भोलिपल्ट गएर है। त्यहाँबाट त त्यो केटी आइपुग्नु पाउँदैन, सबैजना कराउनु थाल्छ सागर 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 भनेर है। फर्स्ट दिन नराम्रो लाग्यो, आफैलाई डिसएपोइन्टमेन्ट लाग्यो। सेकेन्ड दिन पनि अलिअलि अप्ठ्यारो लाग्यो। तेस्रो दिन मलाई आफै मजा लाग्न थाल्यो क्या, ऊ आउने बित्तिकै सागर सागर भनेर। चौथो दिनमा ऊ आउँदैछ, ओइ करा न केटा हो भनेर आफै क्या चौथो दिनदेखि। त त्यति भएपछि चाहिँ अब आयो प्रपोज गर्ने टाइम है। त अघि भनिहालेँ कन्फिडेन्स छैन, कन्फिडेन्ट हुनेले यस नै भन्ने हो भनेर सोच्नेले हे I love you भनिकन रिक्वेस्ट होइन। जसलाई अलिअलि कन्फिडेन्ट हुँदैन, ला भइ पो हाल्दैन कि भनेर hey would you like to be my friend भन्ने हुन्छ। जस्तो म जस्तो छु नि, मलाई चाहिँ कन्फर्म छ नो नै आउने हो भनेर।
जसलाई कन्फर्म हुन्छ नि उताबाट नो नै आउँछ भनेर, त्यसले चाहिँ डाइलग हान्छ। त्यो डाइलग चाहिँ कस्तो भन्दाखेरि, "Hey, wanting to say something from a very long time, I really love you and I don't expect you to love me back. You don't even have to answer me है, म त खालि आफ्नो तर्फबाट फिलिङ्स मात्रै भन्दैछु, तिमीलाई कुनै करकाप छैन भनेर त्यसरी प्रपोज हिर्काएँ क्या। एक प्याराग्राफको मेसेज सिन हुन्छ, रिप्लाई आउँदैन त। एक हप्ता त्यतिकै कुरे, रातभरि रातभरि नसुतिकन। त्यहाँबाट चाहिँ रिप्लाई आयो, "हे, मैले त तिमीलाई साथी मात्रै सम्झेको थिएँ" भनेर। यो लाइन सुनिँदा चाहिँ राम्रो सुनिन्छ, तर सबै केटीहरूको हामी जस्तोले गरेको प्रपोजल रिजेक्ट गर्ने चाहिँ एउटा हतियार हो यो लाइन चाहिँ। म सोच्दैछु साथी, कहिलेदेखि साथी? त्यही पनि good friend, you are just my good friend अरे, कहिलेदेखि गुड फ्रेन्ड? यो कस्तो फ्रेन्डसिप चाहिँ जो मलाई नै थाहा छैन। त्यही माथि ऊ त गुड फ्रेन्ड पनि भइसकेको रहेछ। मलाई चाहिँ लाग्यो उसले सिरियसली भनेको भनेर। त्यति बेला सिधा मान्छे नि त त्यति बेला है, त्यति बेला कस्तो भने सिधा मान्छे त। बिस्तारै त्यतिकै त्यतिकै फ्लर्ट चढ्दै गयो है। म बिचबिचमा भनिरहेको थिएँ है। त अन्डर कन्फिडेन्ट मान्छे, एकपल्ट म तिमीलाई माया गर्छु नि भन्यो, उसले उताबाट साँच्ची भन्दा "हि हि, जस्ट किडिङ" भनिदियो होइन। त त्यसरी नै एक साँझ क्या, त्यसरी नै गफ हुँदै थियो। के भन्यो उसले, "Are you serious?" भन्यो। म अलिकति चेन्ज भएर उयो गरौँ न त, "Yes, I am" भनिदिउँ न त, आज चाहिँ के चाहिँ हुँदो रहेछ, कति डराउँदो रहेछ भनेर चाहिँ उयो गरेको। उसले, मैले यस भने, "Okay, I love you too" भने। अब यसको त जवाब थाहा छैन मलाई होइन, म त "हि, I am just kidding"मै अड्केको अहिलेसम्म। अचानक यस्तो आउँदा त के भन्नु, हात पनि काम्छ, मुटु पनि अलिअलि उयो उयो हुन्छ है। ला, अब त भयो, बिपी पनि अलिक लो लो भएको जस्तो भयो क्या त्यही दिन त। त त्यसरी नै है बिस्तारै बिस्तारै भएँ। र त्यो भएर अब फर्स्ट मुभी हेर्नु गएको पनि टु स्टेट्स क्या हो त। अब ऊ पनि यहाँको थिएन नि त, ऊ पनि अब कानपुरको थियो है। म पनि इन्टर रिलिजियनमै ट्राई गर्दै थिएँ, प्रथम प्रेम नै त्यस्तो ट्राई गर्दै थिएँ है। त्यो पनि बाहुन फ्यामिलीमा बिलङ गरेर, नेपालीको कस्तो हुन्छ होइन, बाहुनमा पनि 1 नम्बर र 2 नम्बर तल जानु नमान्ने, म चाहिँ इन्टर रिलिजियन, तर टु स्टेट्स हेरेर इन्सपायर्ड क्या हो त। फेरि त्यो हेरेर त आमामा आफूले आफूलाई क्रिस जस्तो लागेको, उसलाई पनि अलिअलि म चाहिँ अनन्यै हो जस्तो लागेछ। त्यहाँबाट त छैन नि आमामा, बेलुका त शादीको रिसेप्सन, ए के अरे बिहेको रिसेप्सनदेखि लिएर हो, कुक कस्तो हुनुपर्ने, खाना कस्तो हुनुपर्ने, डिस्कसन सबै क्या। र अहिले चाहिँ आएर ऊ कहाँ छ, म कहाँ छु है, अहिले चाहिँ आएर सोच्छु क्या, त्यो अनुराग कश्यपको फिल्म थियो नि क्या, ग्याङ्स अफ वासेपुर, त्यसमा त्यो रामाधर सिंहको एउटा डायलग छ नि होइन, "जब तक सिनेमा है, लोग ड्यास बनते रहेंगे।" अहिले चाहिँ मैले थाहा पाएँ क्या, त्यो डायलग त्यसरी लेजेन्डरी भएको थिएन रहेछ है, सत्यता रहेछ नि त, र नै लेजेन्डरी भएको रहेछ। Thank you, ladies and gentlemen.